भयो भने रामहरि खतिवडा सजायको भागी बन्न तयार छ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता सिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुन सक्छ, यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यौँ राम्रो हुँदैन।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ बजाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले यो सिफारिस होइन, बुझ्नु मात्रै भने बुझाइदिनुहोस्, बुझेन भने तुरन्त बुझाइदिनुहोस्।
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ, मान्य उहाँ पनि हुनुहुन्थ्यो। किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेर बढ हुनुहुन्छ। काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय
अब होइन, तपाईँहरू एउटा कुरा
मानिस
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन। मान्यज्यू सुन्नु न, म तपाईँलाई एक मिनट
मैले धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल, यो सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गर्यो त्यो गर्यो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिव तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
एउटा सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरो त तिम्रो कमजोरी भयो नि भनेर जस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ, अनि त्यसलाई त्यहाँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवले लिनु पर्यो नि।
तपाईँलाई मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको, सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने म
यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुख।